हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँहरूलाई लिएर जाँदैछु नवलपरासीतर्फ, जहाँ हामीले हाम्रा विभिन्न ग्राहकहरूसँगको कन्भर्सेसनहरू प्रस्तुत गर्ने क्रममा आज अनदर एकजना ग्राहक हुनुहुन्छ। उहाँले हाम्रो प्रोडक्ट युज गर्नुभएको छ र उहाँलाई के कस्तो भइरहेको छ, के कस्तो समस्या थियो, आउनुहोस् उहाँसँग कुराकानी गर्न चाहन्छु म। र भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटिफुल लाइफले ब्युटीसँग रिलेटेड भिडियोहरूका साथमा चाहिँ हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छ र यसरी कस्टमर कन्भर्सेसन पनि प्रस्तुत गर्ने गर्छ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो।
हजुर भन्नु दिदी।
हजुर नमस्ते बहिनी।
नमस्ते।
हजुर कहाँबाट बोल्नुभएको भनिदिनु त एकचोटि?
म यहाँ नवलपरासीबाट फोन गरेको दिदी।
नवलपरासीबाट। हजुरको नाम के हो भन्न मिल्छ?
मैले अस्ति नै निरा श्रेष्ठकोबाट पैसा हालिदिएको थिएँ, अनि त्यसमै पठाइदिनु भएको थियो हजुरले त्यो दबाई।
हजुर हजुर, ठिक छ ठिक छ। तपाईँको नाम चाहिँ के हो?
मेरो नितु श्रेष्ठ।
नितु श्रेष्ठ। नितुजी, तपाईँलाई पोतो आएको कति वर्ष भएको थियो?
3-4 वर्ष भयो क्या।
3-4 वर्ष। तपाईँ विवाहित हो कि अविवाहित हो?
हजुर,
तपाईँको विवाह भएको छ कि छैन? विवाहित हो कि अविवाहित?
बिहा भइसकेको हो।
बिहा भइसकेको 3-4 वर्ष भएको थियो पोतो आएको है।
हजुर, पहिला पनि एकचोटि मैले मगाएको थिएँ। मैले अघि हजुरलाई भर्खरै त फोन गरेको थिएँ दिदी, अनि
हो, म तपाईँलाई अनलाइन जोडिरहेको छु नितुजी। मैले अहिले तपाईँलाई अनलाइनमा कुरा गरिरहेको छौँ हामी। ओके नितुजी,
हजुर,
हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आएको छ त्यो बताइदिनु।
त्यही 50-60% आयो होला दिदी।
50-60% रिजल्ट आएको छ है। तपाईँको स्किनमा रिङ्कलहरू थियो कि थिएन? ड्राई छ कि ओइली छ स्किन?
ओइली थियो।
ओइली स्किन छ है। 50-60% रिजल्ट आयो भन्नुहुन्छ हजुरले।
हजुर
हजुर हजुर, ओइली स्किन थियो, एक सेट औषधिले 50-60% रिजल्ट आयो भन्नुहुन्छ है।
हजुर,
अहिले तपाईँको टोटल कति पर्सेन्ट निको भएको छ त?
अहिले धेरै सन्चो भइसक्यो, अब थोरै छ कि धेरै छैन, त्यही भएर एक प्याक फेरि लगाऊँ कि भनेर।
ए, अघि हजुरले मलाई 80% रिजल्ट आयो भन्दै हुनुहुन्थ्यो है।
हजुर,
हजुर, तपाईँ खुसी हुनुहुन्छ नितुजी? केही त्यस्तो समस्या छ हजुरलाई औषधि प्रयोग गरेपछि? केही गुनासो छ?
नै केही छैन गुनासो, एकदम ठिक छ।
खुसी हुनुहुन्छ। अहिले तपाईँले साथीको लागि अर्डर गरिदिँदै हुनुहुन्छ है।
हजुर
हजुर हजुर, ल ठिक छ। हामीले त्यही बुझ्न खोजेका थियौँ, तपाईँसँग थोरै फिडब्याक लिने कोसिस गरेका हौँ हामीले, होइन?
हजुर,
हजुर, ल नवलपरासी टाढाबाट हामीलाई सम्झिनु भएको छ। कसरी थाहा पाउनुभयो हाम्रो बारेमा?
मैले नेटमा हेरेँ, फेसबुकमा पनि देखेको थिएँ अनि युट्युबमा नि देखेको थिएँ।
युट्युब र फेसबुकमा हेरेर हामीलाई इन्टरनेटको माध्यमबाट थाहा पाउनुभयो। त्यसपछि हाम्रो प्रोडक्ट युज गर्नुभयो। पहिलो सेटले चाहिँ कति पर्सेन्ट निको भएको थियो नितुजी?
पहिलो सेटले चाहिँ 50-60% निको भएको थियो, अझै छ, धेरै त छैन, फेरि एक प्याक लगाएर सन्चो हुन्छ भनेर।
ए हजुरले पहिलो सेटले 50-60% निको भयो, फेरि युज गर्दा 80% निको भयो। अब तपाईँले लास्ट सेट एकचोटि लगाउन खोज्दै हुनुहुन्छ, अहिले साथीको लागि मगाइदिँदै हुनुहुन्छ, तपाईँको सकिएको छैन।
हजुर,
ओके, ल ठिक छ नितुजी, समय दिनुभएको छ हामीलाई, आफ्नो केही फिडब्याकहरू राखिदिनु भएको छ, हामीलाई विश्वास गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ दिदी।
हस्, उहाँ हुनुहुन्थ्यो नितुजी, सरप्राइजमा कल गयो उहाँलाई, भर्खर कल गर्नुभएको थियो मलाई, त्यसपछि उहाँ आफै छक्क पर्नु, मैले भर्खरै फोन गरेको थिएँ त तपाईँलाई भन्दै हुनुहुन्थ्यो है। र नितुजी नवलपरासीबाट हुनुहुन्थ्यो। उहाँले एक सेट औषधि 50% 60% रिजल्ट आएको थियो, दोस्रो सेट प्रयोग गर्दा 80% रिजल्ट आएको छ र थर्ड सेटको लागि उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ र थर्ड सेट नै हाम्रो लास्ट सेट हुनेछ। हामीले धेरै सेट दिँदैनौँ यहाँहरूलाई, जति जान्छ त्यतिले जान्छ, नगएको भित्रबाट आएको हुन्छ, आफूले केयर गर्नुपर्ने हुन्छ, खानपान चेन्ज गर्नुपर्ने हुन्छ, रहनसहन, बसोबास, पानी प्रशस्त मात्रामा खाने, फलफुलहरू खाने, घामबाट स्किनलाई प्रोटेक्सन गर्ने, यो बाहेक केही पनि विकल्प हुँदैन चायापोतोको लागि। हजुरले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुभएको खण्डमा तपाईँको स्किन आफै राम्रो हुनेछ। भित्र स्वास्थ्य राम्रो भयो, भित्रको इन्जिनहरू बलिया भए राम्रो भयो भने स्किनमा आफै स्वस्फूर्त रूपमा ती चिजहरू देखा पर्छन्। त्यसैले सुन्दरताभन्दा बढी स्वास्थ्यलाई राम्रो बनाउनतर्फ लाग्न, सुन्दरता आफै परिवर्तन हुँदै जानेछ, अनुहारमा आफै चमक आउँदै जानेछ। त्यसैले जसले जे भन्यो त्यही, जसले जता पाए त्यतै, जे पाए त्यही प्रडक्टहरू आफ्नो स्किनमा एप्लाई नगर्नुहोस्। स्किन।
एप्लाई गर्नु परेको खण्डमा डाक्टरसँग कन्सल्ट गरेर डाक्टरहरूले दिनुभएको सनस्क्रिन मोइस्चराइजिङहरू यहाँले आफ्नो स्किनमा प्रयोग गर्नुहोस्, यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। र आजको भिडियो यति नै भन्न चाहन्छु म। र नितुजीसँगको कुराकानी कन्भर्सेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you so much. Hare Krishna. नमस्ते, गुड इभिनिङ एभ्रिवान। यहाँहरू सबैजना धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। र धेरै समय पछाडि आज भिडियो म अपडेट गर्दैछु र अर्को एकजना लगभग 10-12 दिन 10 दिन जति भयो मैले कसैसँग पनि अन्तर्वार्ता लिएको छैन। पुरानो भिडियो अपडेट गरिरहेको छु यहाँलाई। रिजन चाहिँ मेरो माताजी बिरामी भएर म आफू पनि रुनु पर्यो, त्यही कारणले है। र आज म अनदर एकजना कस्टमरसँगको कन्भर्सेसनका साथमा यहाँहरूसँग उपस्थित भएको छु। र ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत हुने गर्छ। र अहिले चाहिँ इभिनिङ टाइम छ, दिनभरि काम गरेर म चाहिँ एकदम थकित मुडमा छु र लाइट पनि पुगेको छैन। अँध्यारोमा मैले बत्तीको उज्यालोमा यहाँहरूलाई भिडियो प्रस्तुत गरिरहेको छु। एकदमै गर्मी छ, हेर्नुहोस् पसिनै पसिना भइरहेछ। यहाँ फ्यान पनि खोल्न मिलेन भिडियो बनाउँदाखेरि है। र हजुरलाई मैले यहाँ जुन भिडियो प्रस्तुत गर्दैछु अन्दर एकजना कस्टमरसँगको कन्भर्सेसन प्रस्तुत गर्नेछु र उहाँलाई फोन लगाउँदैछु, उहाँले के भन्नुहुन्छ उहाँसँगको थोरै प्रस्तुति यहाँलाई म सुनाउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ, हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। धेरै कुराहरू त हामी तपाईँलाई घरमै बनाएर लगाउनुहोस् भनेर सिकाइरहेका हुन्छौँ र घरमा बनाउँदा बनाउँदै तपाईँको नभएको अथवा अलिक गाह्रो भयो भने हामीले हामीसँग भएको लेपहरू पनि यहाँहरूलाई दिँदै आएका छौँ र हजुरहरूले रेस्पोन्स पनि राम्रो गर्नुभएको छ। अब अलिकति मैले यो विषयमा कुराकानी गर्न चाहन्छु। कसैलाई एकदमै धेरै राम्रो हुन्छ, 90%, 95% जानुभएको पनि हुनुहुन्छ, 100% जानुभएको पनि हुनुहुन्छ होइन। कतिलाई यो औषधिले जुन लेपहरू छ, औषधि पनि नभनौँ, एउटा जडीबुटी हो, गराएसी जडीबुटी, कसैलाई यसले ठिक्क एउटा मिडियम 40%, 50%, 60%को तरिकाले गइरहेको छ। कसैलाई चाहिँ हामीले दिए जस्तै 25-30% मात्रै जान्छ। र मैले बारम्बार भनिरहेको हुन्छु, 100 जनामा एकजनालाई अथवा दुईजनालाई सोचे जस्तो रिजल्ट आएको छैन है। मतलब 5%, 10% मात्रै रिजल्ट आएको छ, कसैलाई त्यही आएको पनि छैन भनेर हामीलाई गुनासो गर्नुहुन्छ। म मनैदेखि सरी भन्न चाहन्छु उहाँहरू सबैजनालाई कि जसको चाहिँ 100 200 जनामा एकजना दुईजना हुनुहुन्छ जसलाई रिजल्ट आएको छैन भन्दै हुनुहुन्छ। अब एउटा कुरा म के भन्न चाहन्छु भने चायापोतो भनेको जुन चिज हुन्छ भित्र बाहिर दुवै कारणले आउँछ। कसैलाई एकदमै धेरै रोगको कारणले अथवा पिल्स खानुभएको छ, महिनावारी गडबडी भइरहेको छ हजुरलाई, पाठेघरमा सिड्सहरू छ, पाठेघरसँग रिलेटेड प्रब्लम छ, एकदमै धेरै ग्यास्ट्रिक छ, थाइराइड छ, पिरियडहरू इरेगुलर हुन्छ या अब धेरै समस्या छ भने पनि त्यस्तो हुन्छ। आउनुहोस् एकजनासँग म कुराकानी गर्दैछु। नमस्ते। हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार दिदी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, आज मैले थोरै तपाईँलाई आज अनलाइनमा जोड्ने कोसिस गरेको छु। नाम भनिदिनुहोस् न, को बोल्दै हुनुहुन्छ?
म बिमला मगर, पोखराबाट।
विमला मगर, पोखराबाट। विमलाजी, हजुरले हामीसँग एक सेट औषधि लिएर जानुभएको थियो यहाँबाट है?
हजुर।
हजुर, त्योभन्दा अगाडि चाहिँ म हजुरलाई चायापोतोको बारेमा सोध्न चाहन्छु। कति वर्षको हुनुभयो, कति वर्ष भयो तपाईँलाई चायापोतो आएको?
म चाहिँ अहिले 24 वर्ष भएँ। अनि मेरो चाहिँ त्यही भर्खर भर्खर सुरु भएको थियो, समथिङ त्यस्तै एक वर्ष जति भएको थियो आएको।
हजुर,
अनि मैले चाहिँ सुरुमा चाहिँ बाहिरको क्रिमहरू लगाएको थिएँ, अनि त्यसले चाहिँ त्यो लाउने बेलासम्म मात्र गयो, अनि पछि चाहिँ फेरि एकदम एलर्जी हुने नराम्रो बनाएको थियो कि एकदम कालो बनाएको थियो।
बढायो। हजुर,
अनि मैले चाहिँ एकचोटि त्यो युट्युबबाट चाहिँ हजुरको भिडियो देखेको थिएँ, अनि हेर्दै हेर्दै जाँदाखेरि चाहिँ धेरै रिभ्युजहरू हेर्दाखेरि राम्रो लागेर अनि मगाएको।
आफै रिभ्यू,
अनि अहिले चाहिँ एलर्जी नै हुँदैन, अनि त्यही 70% जति गएको छ।
ओके, रिभ्यू हेरेर मगाउनु भएको थियो, आफै रिभ्यू दिँदै हुनुहुन्छ आज।
हजुर।
ओके विमलाजी, कति पर्सेन्ट निको भयो भन्नुभयो? 70% भन्दै हुन्थ्यो हजुरले, कति पर्सेन्ट?
हजुर, 70%।
70% जति राम्रो भएको छ भन्नुहुँदैछ है। अहिले हजुरलाई एलर्जी पनि हुँदैन, स्किनमा चिलाउने ओर्ने पनि त्यस्तो केही छैन, स्किन पनि 70% राम्रो भएको छ भन्दै हुनुहुन्छ।
हजुर।
अब जति गएको छ त्यो आउँदैन विमलाजी है।
तर के हुन्छ भने अब हजुरले अब त मेरो राम्रो भइहाल्यो भनेर वास्तै गर्नु भएन, घाममा हिँड्नुभयो, सनस्क्रिन राम्रोसँग लाउनु भएन, धेरै घाममा काम गर्नुभयो, धेरै चिल्लो पिरोहरू खानुभयो, स्किनलाई वास्ता गर्नु भएन भने त जे कुरा पनि फिर्केर आउँछ नि होइन?
हजुर।
हो, त्यो भएर आफ्नो केयरिङ चाहिँ हजुरले एकदम राम्रोसँग गर्नु पर्यो है विमलाजी। ओके, कति एक वर्ष लाउनु भएको थियो बाहिरको औषधि तपाईँले?
हजुर हुन्छ। हजुर, एक वर्ष जति नै लाएँ अनि राम्रो सुरुमा त लाउँदाखेरि त वाउ टाइपको हुने, पछि चाहिँ एकदम नराम्रो हुने कि।
राम्रो हुन्छ। हो, सुरुमा त राम्रो हुन्छ, एकदमै गए जस्तो हुन्छ होइन, र पछि गएर चाहिँ अलिकति हजुरलाई प्रब्लम आउँछ।
हजुर।
ओके विमलाजी, भनेपछि हजुरलाई औषधिबाट कुनै पनि त्यस्तो गुनासो छैन, खुसी हुनुहुन्छ हाम्रो औषधि प्रयोग गरेपछि कुनै पनि गुनासो छैन है?
हजुर, एकदम खुसी छु। अहिले चाहिँ त्यो औषधिहरू सकिएको हो। मगाउनको लागि चाहिँ अब मैले चाहिँ जब गर्ने भएको भएर राम्रो टाइम नमिलेको भएर मैले मगाउनै सकेको छैन।
ए ठिक छ विमलाजी, ठिक छ।
नत्र टिपिराख मैले लगाएको छैन अहिले, एक महिना जति भयो लगाएको।
ए एक महिना भयो लगाउन छोडेको, आएको छ कि छैन? 70% जति गएको थियो, एक महिना नलगाउँदा आएको छ कि छैन?
त्यो गएको ठाउँमा त आएको छैन। अनि पहिला चाहिँ त्यही भयो, सुरुमा त आउनु पर्ने ठाउँमा चाहिँ बढेको थियो कि आँखातिर आएको थियो।
ओके,
अनि मैले हजुरको भिडियोहरू हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ आउनु पर्ने ठाउँमा आउँछ भनेको भिडियो हेरेर अनि मैले अनि कन्टिन्यू गरेपछि चाहिँ गयो।
कन्टिन्यू गर्नुभयो। ए ए
पुरानो चाहिँ त्यो नाकमा चाहिँ एकदम पुरानो भएको भएर त्यसमा चाहिँ टाटे टाटे हुँदै गयो, त्यो गएको ठाउँमा आएको छैन, जाँदैछ।
हजुर,
अब लाउँदै गऱ्यो भने जान्छ भने एकदम पुरा विश्वास छ।
ए हजुर, तपाईँको भनाइ अनुसार अहिले तपाईँको एक वर्ष जति बाहिरको औषधि लाउनुभयो, एक वर्ष बाहिरको औषधि लगाएपछि स्किन धेरै कालो भयो, एलर्जी भयो। हाम्रो एक सेट औषधि लाउँदै गर्दाखेरि हजुरको नयाँ नयाँ ठाउँमा पनि निस्क्यो तपाईँको अलिअलि होइन?
हजुर।
अनि निस्किसकेपछि हजुरले जुन औषधिलाई कन्टिन्यू गरिराख्नुभयो, गरिराख्दाखेरि तपाईँको त्यो नयाँ ठाउँमा आएको पनि बिस्तारै गयो
हजुर। हजुर, नयाँ ठाउँमा आएको त टोटल्ली गएको।
र अहिले स्किनमा तपाईँको ओके भनेपछि स्किनमा अहिले 70% रिजल्ट आएको छ, अब पुरानो ठाउँको अलिकति बाँकी छ भन्नुभएको छ।
हजुर।
अनि औषधि लगाउन छोडेको एक महिना भयो, जति ठाउँ गएको थियो त्यो ठाउँमा फर्केको छैन भन्नुहुँदैछ होइन?
हजुर, त्यो गएको ठाउँमा त आएको छैन।
ओके ल ठिक छ। अब यसो गर्नुहोस्, हजुरसँग पैसा पुग्छ, हजुरलाई कम्फर्टेबल हुन्छ भने सामान मगाउनुहोस्, हजुरले 2 सेट कन्टिन्यू गर्दा राम्रो होइन? अब हजुरलाई त्यस्तो अनकम्फर्टेबल छ अहिले, अब जब गर्ने मान्छे ब्यालेन्स पनि गाह्रो छ भने यत्तिकै स्किनलाई केही नगरी नछोड्नुहोस्।
हजुर।
घरमा तपाईँले चामल अनि बेसनको पिठो र जेठी मधुको धुलो मिक्स गरेर स्किन ओइली ड्राई कस्तो छ त्यही अनुसारको झोलहरूसँग हजुरले स्किनमा लगाउनुहोस् है।
हजुर। हस् हुन्छ।
ड्राई हो कि ओइली हो स्किन?
मेरो त्यही सेन्सिटिभ स्किन हो।
ओके ल ठिक छ। रातमा अलिकति पिम्पल्सहरू आउँछ कि आउँदैन?
त्यही गर्मीमा
डन्डीफोरहरू आउँछ कि आउँदैन?
पिम्पल्स पनि थियो, पिम्पल्स त 100% निको भयो।
ओके, पिम्पल्स पनि थियो पहिला हजुरको, पिम्पल्स चाहिँ 100% गयो।
हजुर।
त्यसो हुँदाखेरि तपाईँले रातमा अलिकति एलोभेरा जेल 2 थोपा नरिवलको तेल मिसाएर पुरा फेसमा लगाउनुहोस् होइन? अनि अहिले चामल र बेसनको पिठो लगाउँदै गर्नुहोस् सामान नमगाउन्जेलसम्म है।
हस् हुन्छ।
ल समय दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर हुन्छ।
ओके, विमलाजी हुनुहुन्थ्यो पोखराबाट। मैले अघि भनिरहेको थिएँ, आमामा गर्मी हेर्नु न, पसिनै पसिना भइसक्यो मलाई त है। यहाँ फेरि सबै जालहरू मच्छर यति नै आउँछ, तल स्टोर छ, तल छु म। विमलाजीसँग कुराकानी भयो पोखराबाट भन्दै हुनुहुन्थ्यो उहाँले, र उहाँले एक सेट औषधि लगाउँदाखेरि 70% रिजल्ट आएको उहाँले आफ्नो एन्सर दिनुभएको छ। नर्मली के के दिनुभयो हजुरले सुनि नै सक्नुभयो। मैले अघि कुरा गर्दै थिएँ कसैको ढिलो, कसैको छिटो, कसैको धेरै जान्छ होइन। जस्तै तपाईँ पिल्सहरू खाइरहनु भएको छ, भित्र तपाईँलाई ग्यासहरूसँग एकदमै धेरै ग्यास्ट्रिकको समस्या छ होइन, मतलब ब्लडमा रगतहरूमा फोहोर छ, फोहोर रगतहरू छ, सफा छैन, विभिन्न भिटामिन्सहरूको कमी भएको छ भने पनि पोतो आउँछ है। प्रेग्नेन्सीमा आउँछ, विशेष गरेर हर्मोन्स इम्ब्यालेन्स भयो, तपाईँको महिनावारी समयमा हुँदैन, तपाईँलाई पिरियडको प्रब्लम छ भने तपाईँले पिल्सहरू खानुहुन्छ, महिनावारी रोक्ने गर्भनिरोधक चक्कीहरू लगायतका चिजहरू खानुहुन्छ भने पनि तपाईँलाई पोतो आउँछ। भित्री कारण भन्दैछु है म, अत्यन्तै धेरै ग्यास जमेको छ तपाईँको शरीरमा, ग्यास्ट्रिक अत्यन्तै ज्यादा छ भने पनि आउँछ। त्यो ग्यास फोहोर भइसकेपछि नि हाम्रो ब्लडमा होइन, हामीले खाएको खानाबाटै रस लिन्छ हाम्रो शरीरले, रसबाट रगत बन्छ, रगतबाट मासु, मासुबाट अस्थि धातु हुँदै हुँदै हुन्छ होइन। र तपाईँको त्यही फोहोर रगत नै हाम्रो शरीरमा जाने भएकोले फोहोर रगत जति हाम्रो शरीरमा प्रवेश गर्छ त्यसपछि के हुन्छ भने पोतोहरू चाहिँ आउने, स्किनमा गएर जम्यो भने चाहिँ पोतोहरू आउने, दाग धब्बाहरू देखिने हुन्छ। र विशेष घामको कारणले आएको छ, बाहिरको कारणले आएको छ भने यसले एकदमै राम्रो रिजल्ट दिन्छ, छिटो रिजल्ट दिन्छ हैन। बाहिरको जे पाए त्यही क्रिम स्रिम लगाएर आएको छ भने राम्रो रिजल्ट दिन्छ। तर तपाईँको इनसाइड एकदम प्रब्लम भएर भित्रदेखि रोगको कारणले अनि वंशाणुगत तरिकाले आनन्दले आरामले आएको पोतो हुन्छ नि, त्यो चाहिँ एकदमै कडा हुन्छ। हाम्रो पनि एक्सपिरियन्समा हुँदो रहेछ हैन, र त्यो भएर चाहिँ अलिकति कम जाँदो रहेछ। र फैलिने कुरा चाहिँ के हुन्छ भने अब तपाईँको यहाँ पोतो आयो, भर्खर आउँदैछ हैन, चिलाउँदैछ तपाईँको स्किन, अनि तपाईँले यहाँबाट औषधि लग्नुभयो, अब औषधि लगेर यहाँ लाउनुहुन्छ, यहाँ त ठिक हुन्छ, तर तपाईँको पोतो त निस्किनलाई एकदम शरीरमा ठिक्क भएर बसेको हुन्छ नि त, त्यही भएर यता यता कतै नयाँ नयाँ पोतो है, पुरानो पोतोको कहीँ पनि बढ्ने हुँदैन, सक्यो। तर जसको नयाँ नयाँ पोतो आएको हुन्छ, तपाईँको यहाँ छ भने यता यता फैलिने चान्सेस, निस्किने चान्सेस हुन्छ। त्यो भएपछि हजुरले आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै रिकभर हुँदै जान्छ है। र हजुरलाई समग्रमा हामीले उहाँसँगको कन्भर्सेसन प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।